यति बेला हाम्रो स्क्रिनमा हुनुहुन्छ अस्मिता माता। उहाँले चाहिँ हराएको सामानहरूलाई कालो लगाएर र तपाईँहरूको सामानहरू कहाँ कहाँ हराएको छ, के हराएको छ भनेर त्यसलाई पत्ता लगाउने काम गर्नुहुन्छ। त्यस साथसाथै उहाँले चाहिँ जस्तो बिरामीहरूलाई, विभिन्न खालको बिरामीहरू लड्ने, अब बहकिने त्यो विभिन्न खालको हुन्छ, त्यसमा उहाँले पनि विस्तृत रूपमा भन्नुहुनेछ। उहाँसँग छौँ हामी। स्वागत छ हजुरलाई हाम्रो च्यानलमा।
नमस्ते, हरे कृष्ण।
हरे कृष्ण। सो हजुरको परिचयदेखि नै स्टार्ट गरौँ माताजी। हजुरले सुरुवात कसरी गर्नुभयो यो कार्यहरू, के के छ, कस्तो खालको शक्ति आएको छ त्यहाँदेखि जाऊँ न।
ए, मेरो नाम चाहिँ अस्मिता लामा हो। अनि मैले यो काम गरे चाहिँ धेरै भइसक्यो, 10-12 वर्ष भयो। अनि सुरुदेखि नै मैले चाहिँ यो झारफुकहरू सबै गरिरहेको छु। जस्तो बिरामीको समस्या हुन्छ त्यही अनुसार उपचार गरिरहेको छु। अनि अहिले चाहिँ यहाँ हामीले नयाँ ठाउँमा सारेको, यहाँनिर बौद्ध जोरपाटीमा। अनि यहाँनिर चाहिँ हामीले अब मान्छेहरूको सामान हराउँछ नि, मोबाइल फोन, अब जे पनि सामान हराउँछ, सुनहरू हराउँछ नि, त्यस्तोहरू चाहिँ अब हातमा कालो लगाएर हो त्यसबाट पनि हेराउँछु। उहाँकै हातमा, हाम्रो हातमा हेर्ने होइन, जसको सामान हराएको छ अनि उहाँहरूकै हातमा चाहिँ देखाउँछु।
ए हजुर, भनेपछि सामान हराएको मान्छेहरू हुनुहुन्छ भनेदेखि एकदम पीडित भइरहनु भएको छ सामान हराएर भने पक्का भेटिन्छ त्यो?
पक्का भेटिन्छ, तर त्यो डेट पनि चाहिन्छ। उहाँहरूकै हातमा देखाउने हो, हाम्रो हातमा होइन।
ए हजुर,
उहाँहरूकै त्यो कन्या केटीको हातमा, कन्या केटाको हातमा, 12 वर्षभन्दा मुनिको नानी बाबुहरूको हातमा देखाउने हो।
ए ए मतलब त्योभन्दा ठुलो उमेरकोलाई चाहिँ देखाउन मिल्दैन?
ठुलो उमेरको पनि देखाउँछु, प्रायः चाहिँ अब त्यो सानोमा चाहिँ राम्रो देखिन्छ नि त।
ए सानो ए हजुर, भनेको हराएको मान्छेहरू पनि भेटिनेमा हजुरले गर्नुहुन्छ त्यस्तो काम?
उहाँहरूकै हातमा आउने हो। अब उहाँहरूले अब कहाँसम्म जानुभएको छ, कुन दिशा जानुभएको छ, त्यो चाहिँ पत्ता लगाउनुहुन्छ।
ए ए ओके। अनि हजुरले जुन भन्नुभयो नि बिरामीहरूलाई पनि मैले उपचार गर्ने गर्छु र भनेर, खास गरेर हजुरको स्टार्टिङ फेज माता बन्न भन्दा अगाडि कस्तो थियो अथवा जन्मेर पनि कति वर्षदेखि सुरु गर्नुभयो, त्यहाँदेखि जाउँ न माताजी हामी।
हजुर। ए, म जन्मिँदाखेरि चाहिँ पहिला 3 वर्षभन्दा अगाडि चाहिँ धेरै बिरामी भएको थियो अरे। अनि त्यसपछि अहिले त के भन्छ, पछि पछि हुँदै गएपछि अनि अगाडि चाहिँ म पार्लरतिर पनि गर्थेँ, टेलर नि कामहरू धेरै कामहरू गर्थेँ। म पार्लर पनि सिकेको थिएँ। अनि गर्दा गर्दा अनि लास्टमा म धेरै बिरामी हुने, अनि एक्लै हिँड्न नि नसक्ने, डर लाग्ने, त्यस्तो काम्ने यताउता भइरहेको थियो मलाई। अनि त्यस्तो गर्दा गर्दा अनि पछि चाहिँ मलाई अब यहाँ काठमाडौँमा धेरै धामी झाँक्री देखाएँ, कसैले पत्ता लगाउन सकेन। अनि मलाई चाहिँ अब एक्लै सुत्नु भनेर खालि त्यस्तो मात्र आदेश आउँथ्यो भगवान्को। अनि त्यस्तो भनेर आउने आदेशहरू पनि एक्लै सुत्नु, ध्यान गर्नु भगवान्को भनेर आउँथ्यो। अनि मलाई चाहिँ त्यस्तो गर्न खासै नआउने। अनि हस्पिटलमा धेरै पैसाहरू पनि खर्च गरेँ। अनि योभन्दा 18-19 वर्ष अगाडि चाहिँ त्यस्तो हुँदाखेरि पनि अनि पछि मैले अनि देवी देउराली उतारेपछि राम्रो हुन्छ भनेपछि अनि गाउँमा गएर अनि त्यसपछि देवी देउराली उहाँ आउनुभयो। अनि आउनु भएपछि अनि त्यसपछि पूजाहरू यताउता गर्न थालेपछि अनि अहिले चाहिँ 11-12 वर्ष भयो। पहिला हाम्रो बालाजी खरिबोटमा थियो, अनि अहिले चाहिँ यहाँनिर सारेको।
ए हजुर, भनेको चाहिँ हजुरलाई जस्तो पहिला सुरुमा बिरामी भयो अनि आदेश आयो भगवान्को भन्नुभयो नि, कसरी आएको थियो आदेशहरू चाहिँ?
अब आदेश यस्तो भगवान्ले अब आदेश भन्दा नि यस्तो अब बोलेको जस्तो आवाज आउँछ, बोलेको भन्दा अनुभव आउँछ। अनि हजुरले यसो अब यस्तो यस्तो मन्दिरमा जानु, यस्तो यस्तो पूजापाठहरू गर्नु भनेर आउँछ। अनि त्यही अनुसार अब हामीलाई थाहा हुँदैन नि त, अब सपना जस्तै हुन्छ, अनि सपना भन्ने हुन्छ। अनि सपना कुरा अब के विश्वास भनेर त्यत्तिकै बस्दा बस्दा अनि पछि चाहिँ अनि भगवान् आउनुभएको हो रहेछ भनेर पत्ता लगाएपछि चाहिँ अनि यही भगवान्को सेवा गर्न थालेको।
हजुर, 12 वर्षदेखि चाहिँ यो क्षेत्रमा छु भन्नुभयो हजुरले होइन? अनि हजुरको चाहिँ ए हजुर, जट्टाहरू पनि लामो लामो छ नि, यो चाहिँ नक्कली हो कि सक्कली नै हो माताजी?
अब यो काम गरे चाहिँ 12 वर्ष भयो। हजुर। यो नक्कली होइन, सक्कली नै हो।
ए हजुर, एकचोटि देखाइदिनुहोस् न जट्टाहरू चाहिँ, यो कतिको गाह्रो हुन्छ कि के छ?
गाह्रो केही पनि हुँदैन, तर
धेरै धेरै छ नि त। यो जट्टालाई कसरी मेहनत गर्नुहुन्छ, यो चाहिँ कसरी केयर गर्नुपर्छ, यसको अलिक बुझौँ न हामी चाहिँ खासमा। अब हामी नर्मल मान्छेहरूको त भनौँ होइन, हेयरलाई त्यस्तो वेमा हामीले भनौँ न ब्यालेन्स गर्न सकिन्न जस्तो देखिन्छ।
हजुर
हजुरले कसरी गरिरहनु भएको छ? अनि कपाल झर्छ कि झर्दैन हजुरको?
कपाल झरेको छैन अहिलेसम्म। अनि मलाई चाहिँ फेरि अब भन्छ नि त अरूहरूले त औँसीमा नुहाउनु हुँदैन, पूर्णिमा नुहाउनु हुँदैन, मेरो मम्मीहरूले सासू मम्मीहरूले, अनि बिहिबार नुहाउनु हुँदैन भन्ने छ नि त हाम्रो त्यस्तो छ। अनि तर मलाई चाहिँ फेरि त्यस्तो होइन, म जुन पाएँ त्यो बार पनि होइन, मेरो चाहिँ कस्तो छ भने म पहिला ज्यानहरू चाहिँ दिनकै नुहाउने हो, अनि कपाल चाहिँ जुन दिन नुहाउनु भनेर त्यस्तो ऊ हुन्छ क्या मलाई, अनि कस्तो रिङ्गटा चल्या जस्तो झुम्म हुन्छ। अनि त्यसपछि चाहिँ कपाल नुहाउनु ऊ हुन्छ कि, अनि राति भयो भने नुहाउने, दिउँसो बिहान जतिखेर भए पनि त्यतिखेर नुहाउनु पर्छ।
यसलाई कसरी नुहाउने? यो देख्दाखेरि पनि अलि अलि डिफ्रेन्ट छ नि त होइन?
हजुर।
नर्मल मान्छेहरूले नुहाउने भन्दा फरक तरिका हुन्छ कि कस्तो छ?
छैन फरक तरिका। पहिले चाहिँ मलाई मम्मीले नुहाइदिनुहुन्थ्यो।
ए हजुर।
अनि मम्मीले नुहाइदिनुहुन्थ्यो, पहिला मलाई नुहाउन आउँदैन थियो नि त, यस्तो एक्कासी भयो नि त आदि त, अनि नुहाउन आउँदैन थियो।
ए हजुर।
अनि त्यसपछि
त्यो झुप्पाको तल पनि कस्तो फरक छ नि माताजी।
हजुर।
त्यो चाहिँ बताइदिनुहोस् न, यसको विशेषताहरू के के छ खासमा जट्टाहरूको? हामी नर्मल मान्छेहरूको कपाल हुनु र हजुरहरूको जुन जट्टा छ नि त्यसमा फरक के छ?
हजुर। फरक अब यो यहाँ चाहिँ अब महादेवको शक्ति हुनुहुन्छ, भगवान्कै शक्ति भएर यस्तो भएको।
हजुर।
अब हामीले काट्न मिल्दैन, अरूले छुन मिल्दैन, अनि पार्लरतिर गएर कलरहरू गर्न मिल्दैन।
ए ए
यो मेरो पहिलादेखि नै यस्तो थियो।
ए यो चाहिँ नेचुरलै यस्तै है।
हजुर हजुर
हजुर। ओके, शिवजी को पनि भक्त छु भन्नुभयो हजुरले, बुट्टीहरू पनि लाउनु भएको छ, यसको अझै विशेषताहरू के के छ बुझाइदिनुहोस् न।
हजुर। पहिला चाहिँ म शिवको भक्त थियो, अनि म पशुपति सोमबार सोमबार डेली आउँथेँ। अनि पछि म अब पहिल्यैदेखि म माछा मासु यो उसमा लागेपछि भगवान् आउनु भएपछि, भगवान् आउनुभएको त होइन, भगवान्को कृपा भएको।
हजुर।
अनि त्यसपछि चाहिँ म अनि अहिले चाहिँ अनि इस्कोन छ नि हाम्रो हरे कृष्ण, यतातिर लान्छ, उहाँको तुलसी माला हो यो चाहिँ गुरुबाट लगाएको।
हजुर। ए हजुर।
अब फेरि मेरो दीक्षा पनि हुँदैछ।
ए हजुर।
अनि यहाँ अनि यो चाहिँ भगवान्को यो अहिले चाहिँ म हरे कृष्णमा गएको। अब जुन अब माछा मासु नखाने, त्यही भएर मलाई कृष्ण भगवान् मन परेको भएर चाहिँ अब कृष्णपट्टि लागेको अहिले चाहिँ। अनि भए पनि अब बिरामीहरू कति हुनुहुन्छ होइन, अनि उहाँहरूको चाहिँ सेवा गर्नको लागि चाहिँ अहिले यहीँ बसेको।
कृष्ण भगवान नै चाहिँ किन विशेष हुनुभयो हजुरको लागि?
मेरो लागि चाहिँ यस्तो, मलाई चाहिँ पहिला अब शिव भगवान् मान्दाखेरि अरू अरू देवीहरू आउँदाखेरि मैले माछा मासु खाँदैन थियो।
ए
अनि म चाहिँ जहिले पुकार्थेँ कि भगवान्सँग, अनि अरूहरूसँग नि कुरा गर्थेँ, मलाई मासु नै नखाऊ भन्ने चाहिँ को होला। अब घरमा त भन्छ नि त फ्यामिलीमा होइन, मासु खाऊ यताउता भन्नुहुन्छ। अनि म चाहिँ नखाने, अब खानु मन लाग्दैन, खायो भने मेरो फेरि यो घुँडाहरू नचल्ने हुन्थ्यो कि पहिला पहिला।
ए हजुर।
म खान्छु अहिले त, म त सबै चिज त्यागिसकेँ पहिला।
अहिले चाहिँ? ए हजुर।
होइन, सबैजनाले मासु खाऊ भनेको छ, अब चाहिँ खाउँ कि के हो भनेर मनमा सोच्यो भने यो गोडाहरू नचल्ने के, अनि अलिकति हिँड्न नसक्ने यस्तो यस्तो हुन्थ्यो।
ए हजुर।
अनि त्यसपछि पछि अब कसले चाहिँ भन्ने होला माछा मासु नखाऊ भन्ने चाहिँ को निस्किन्छ होला भन्दाखेरि पछि म एक्कासी कृष्ण मन्दिरमा दर्शन गर्न गएको थिएँ म, त्यस्तै एकादशी परेको थियो। अनि मलाई त्यहाँ गएपछि चाहिँ त्यहाँको एकदमै मन पऱ्यो कि त्यहाँको मन्दिरहरू चाहिँ। त्यहाँ बसेपछि आउन मन नलाग्ने, आँखाबाट आँसु आउने, अनि त्यसपछि त्यहीँ ध्यान गरेर जप गरेर बस्न मन लाग्यो। अनि त्यसपछि चाहिँ मलाई अनि त्यहीँ के भन्छ त्यहीँ अनि हरे कृष्ण, त्यसपछि कृष्णको पनि अहिले दिनमा 16 माला जप गर्छु भगवान्को।
हजुर।
अनि त्यसपछि हामी चाहिँ अहिले चाहिँ प्रसादहरू खाँदा पनि भगवान्लाई ग्रहण गर्ने, पहिला भगवान्लाई भोग लगाउने, अनि त्यसपछि मात्र हामीले खाने, न त्यत्तिकै चाहिँ खाँदैनौँ हामी।
हजुर। जस्तो हजुरले अघि हराएको सामान भेटिनको लागि चाहिँ मैले त्यो मसँग चाहिँ ज्ञान छ अथवा शक्ति छ भन्नुभयो नि त, त्यसलाई कसरी देखाइन्छ केही बताउन मिल्छ?
हजुर। यो देखाउने चाहिँ होइन होइन, मलाई पनि अब पहिल्यैदेखि अब मेरो त हजुरबाहरू बुवाहरू सबैजना झाँक्री, उहाँहरू पुजारीहरू हुनुहुन्थ्यो मन्दिरको। अनि त्यसपछि मलाई चाहिँ उहाँहरूले पहिल्यैबाट उ गरेको। अब यो देखाएर म यस्तो गर्छु उस्तो गर्छु भन्न सक्दैन नि त होइन। अनि फेरि बिरामीको र हाम्रो पनि ग्रह मिल्नुपर्छ, अनि ठ्याक ठ्याक कामहरू हुन्छ नि त, नत्र त जतिसुकै मन्त्र तन्त्र भए पनि हामीले ठिक पार्न सक्दैन नि त होइन।
ए हजुर। ए हो।
अब हामी त जे गरे पनि अब हामीले केही पनि जानेको छैन, सबै भगवान्को भरमा छ, अनि भगवान्लाई दिने हो, अनि भगवान्ले गर्ने हो।
भगवान खास को हो, को हो, कस्तो हो, भगवान केलाई भनिन्छ त्यो पनि अझ बुझाइदिनुहोस् न। मान्छेहरूको फरक फरक बुझाइ छ नि भगवान भित्रै पनि।
हजुर हजुर। भगवान् त अब भगवान् त भगवानै हुनुहुन्छ होइन।
हजुर।
अब हामीले अनुभव गर्ने हो नि त। अब मान्छेहरूले भगवान् आउनुभयो भगवान् आउनुभयो भन्छ, त्यो भगवान्को एउटा हामीले कृपा मात्रै पर्या हो होइन।
हो। हजुर।
भगवानै आएर भगवानै उ गर्न त गाह्रो हुन्छ नि त।
जस्तो मानिसको फरक बुझाइमा फरक खालको भगवान मान्नुहुन्छ नि त, जस्तो हजुरले कृष्णजी अथवा शिवजी मान्नुहुन्छ, उहाँलाई नै भगवान सम्झिनुहुन्छ भने जस्तै।
हजुर। मेरो गुरु नै अब म कृष्णलाई नै मानिसकेको छु।
हजुर।
मेरो चाहिँ अब भित्री पहिला म शिवलाई मान्थेँ। अब मान्छेहरूले भन्छ नि शिव मान्यो भने किन कृष्ण सबैभन्दा अब ऊ त अब आफ्नो आफ्नो लागि जुन भगवान् माने त्यही ठुलो हुन्छ नि त होइन।
हजुर।
अनि म चाहिँ पहिला शिव एकदमै मान्थेँ, अनि अहिले चाहिँ म कृष्ण।
हजुर। जस्तो हजुर पहिला चाहिँ मैले लाइक यो फिल्डमा लागेकै थिइनँ, पार्लरहरू सिकाएको थिएँ, आफ्नो काम गरेको थिएँ र 12 वर्षदेखि चाहिँ यो फिल्डमा छु भन्नुभयो नि।
हजुर।
यो फिल्डमा लाग्नुभन्दा अगाडि जस्तो नर्मल कामहरू गर्दाखेरि, पार्लरहरूमा काम गर्दा, अरू तपाईँको डेली लाइफ जाँदाखेरि र अहिले भगवान्को आराधना गर्दै यो क्षेत्रमा हिँड्दै माता भएर विभिन्न खालको अनुभूति गर्दाखेरि चाहिँ के फरक पाउनु भएको छ, त्यो बुझाइदिनुहोस् न अलिक।
अब पहिला पनि यस्तो हुन्छ, पहिला अब माता हुनुभन्दा अगाडि अब एक्लै हिँड्न डर लाग्ने, गाह्रो हुने, काम त गरिरहेको हुन्छ होइन। अब कति त अब मिन्स भएकोहरू आउनुहुन्छ नि त, उहाँहरूलाई छोयो भने अलिकति गाह्रो हुने है, किन मलाई यस्तो भयो होला जस्तो लाग्ने, एक्लै हिँड्न डर लाग्ने। अनि त्यसपछि फेरि म चाहिँ पार्लर यता कोटेश्वर म बस्ने छाउनी, अनि टेम्पोमा हिँड्दाखेरि पनि रिस उठ्ने क्या अरूलाई देखेर, अनि हान हानौँ जस्तो मन लाग्ने भित्रैबाट के। अनि त्यस्तो त्यो परसरे मान्छेहरू त्यसो अलिकति गाह्रो गाह्रो हुने, अनि त्यस्तो केही पनि थाहा थिएन। अनि किन यस्तो भएछ जस्तो लाग्थ्यो। अनि पछि थाहा भएपछि अहिले भक्तहरूको सेवा गर्न पाउँदाखेरि चाहिँ अहिले आनन्द लाग्छ।
अनि अहिले पनि हजुरलाई कसैले पिरियड भएको मान्छे, जसरी मेन्सुरेसन भएको मान्छेले छोयो भने मलाई गाह्रो हुन्छ भन्नुभयो नि, अहिले पनि हुन्छ?
अहिले पनि गाह्रो हुन्छ, तर हामी चाहिँ भित्रभित्रै भगवान्सँग क्षमा मागेको हुन्छ कि अब सबैजनालाई कतिलाई गाह्रो भइरहेको हुन्छ नि त है। अनि हजुर परसर्या छ म छुदिनँ भन्न त मिलेन नि होइन। अनि हामी त्यस्तै किसिमले अब सुन पानीहरू छर्किने, गौत पानीहरू छर्किने।
हजुरले कसरी लिनुहुन्छ एउटा पिरियड भएको मान्छेले छुँदाखेरि त्यस्तो हुनुलाई कसरी लिनुहुन्छ त, खासमा कसरी लिनुहुन्छ महिनावारी हुनेहरूको समस्यालाई चाहिँ नि? यो के, यो त एउटा भनौँ न अहिले त मान्छेहरूले सेलिब्रेसन गर्न थालेको छ र अब एउटा कुप्रथा भनेर पनि चिनिन्छ, त्यसमा तपाईँले कसरी बुझाउनुहुन्छ त?
हजुर हजुर। अब मिन्स भएको चाहिँ अब यस्तो छ, मिन्स भएको चाहिँ अब हाम्रो पहिल्यैदेखि प्राकृतिक नियमै छ नि त, सबै मिन्स हुने। अनि त्यसपछि गाउँघरमा पहिला पहिला त है छोरी मान्छेहरू बुहारीहरूलाई काम गर्न अब त्यो मिन्स हुँदाखेरि त अब हामीलाई 3-4 दिन त गाह्रो हुन्छ नि। गाह्रो भएको कारणले चाहिँ अनि धेरै ठुल्ठुलो भारीहरू उचाल्नु पर्ने यस्तो यस्तो भएर पनि बार्न दिएको होला सायद। मलाई चाहिँ अनि लाग्छ अब हामी त अब दिनकै नुहाउने चोखो नितो गर्ने गर्दाखेरि चाहिँ खासै नबारे नै हुन्छ जस्तो छ त्यसमा चाहिँ होइन, तर बार्नै पर्छ। अब हामीलाई त पहिल्यैदेखि ए मनमा चिसो पस्छ नि त, मनमा चिसो पस्छ अनि सिरिङ्ग हुन्छ अनि थाहा हुन्छ।
तर अरूले छुँदाखेरि चाहिँ मलाई गाह्रो हुन्छ भन्नु पनि भयो। ए ए
अनि उहाँहरूले छुनुभयो भने टाउको दुख्ने, थाहा नपाइकन छुन्छ नि त, टाउकोहरू दुख्ने, झुम्म हुने यस्तोहरू हुन्छ।
ए अनि छुँदै समस्या आउने त्यस्तो के होला त खास विशेष त केही अनुभव गर्नु भएको छ?
अनुभव त भगवान्को कृपा भएर होला।
ए हजुर, ओके। हुन्छ, त्यसो भने हजुरले त्यो कसरी चाहिँ हराएको सामानहरू भेटाउनुहुन्छ त्यसको क्लिप्सहरू पनि हामी पछि राख्नेछौँ।
हजुर हजुर
र अरू थप जुन बिरामीहरू ढल्ने विभिन्न खालको हुनेहरूलाई पनि गर्छु भन्नुभयो, त्यो चाहिँ कस्तो कस्तो खालको मान्छेहरूलाई कसरी गर्नुहुन्छ त्यो अलिक बुझाइदिनुहोस् न।
हजुर। ए यस्तो मान्छेहरूलाई चाहिँ धेरै उपचार गरेको छ।
हजुर,
अब ढल्ने, काम्ने, छोप्ने हुन्छ नि त।
के कारणले ढल्दो रहेछन्, के कारणले छोप्दो रहेछ त्यस्तो चाहिँ?
अब कोही त अब बाटोहरूमा हिँड्दाखेरि अब यतातिर त पहिला पहिला कति यहाँ त जताततै अब जहाँ पनि मान्छे त बितिहाल्छ नि होइन। अब कोही अकालमा मृत्यु भएको छ अनि यस्तो यस्तो भएको कारणले चाहिँ उहाँहरूको शक्तिहरू आउँछ नि त, नराम्रो शक्तिहरूले चाहिँ मान्छेहरूलाई छोएको हुन्छ, कोहीले लगाइदिएको हुन्छ, कोही वीर मसानहरू यस्तो यस्तो हुन्छ नि त, कोहीलाई हिँड्दा हिँड्दै लागेको हुन्छ।
हजुर। ए
अब कोहीलाई चाहिँ भगवानै आउनुहुन्छ नि त। अनि कोही कोहीलाई त्यस्तो भयो भने नराम्रो चिजहरूले छोयो भने नि कोही कोही काम्ने हुन्छ। अनि त्यो हामीले छुट्याएर चाहिँ पत्ता लगाउँछ। देवी देउराली भए उतारिदिने, अनि नराम्रो चिज भए हटाइदिने।
हजुर। भूत प्रेत हुन्छ भनिन्छ नि, भूतहरूलाई चाहिँ तपाईँले कसरी प्रत्यक्ष देख्नु भएको छ कि छैन? अनि त्यस पछाडि यो साँच्चै चाहिँ कस्तो हुन्छ होला, तपाईँले केही अनुभव गर्नु भएको छ?
अनुभव मात्रै हो, यो चाहिँ देखेको छैन र देख्न पनि सक्दैन कसैले पनि, यो सबै अनुभव मात्रै हो। अब हाम्रो नि गाउँघरतिर यतै काठमाडौँतिर पनि हुन्छ नि त, हामी बस्ने ठाउँतिर कतिवटा घरमा तर्साउँछ नि होइन, आवाजहरू आउँछ नि, त्यो साँच्चीकै हामीले देखेर आवाज त आएको होइन नि होइन, कि छायाहरू देख्नुपर्छ। अनि यो चाहिँ हामीले देख्नु चाहिँ देख्दैन, सबै अनुभव गर्ने मात्रै हो।
कस्तो अनुभव गर्नु भएको छ भूतसँग चाहिँ?
भूतसँग? अनि भूतसँग अनुभव चाहिँ अब यस्तो तर्साउँछ, घरमा आवाजहरू आउँछ नि त, कोहीको घरतिर त अब नेवारहरूको घरमा पाउजु बजाएर हिँड्ने यस्तो यस्तोहरू चाहिँ धेरै छ कि, त्यस्तो त्यस्तो घरमा नि हामी गएर घरहरू बार्ने यताउता गरिरहेको छौँ।
हो। हजुर। ए अर्को चाहिँ दैविक शक्ति, हजुरलाई पनि काइन्ड अफ माता अथवा यो जटा आउनु यो सब कुरा भनेको काइन्ड अफ एउटा दैविक शक्ति भनेर लिइन्छ जस्तो लाग्छ मलाई होइन?
हजुर
हजुरभित्र एउटा शक्ति आउनु अथवा यो फरक कुराहरू आउनु भनेको, अथवा त्यो सँगसँगै मान्छेले दैविक शक्तिको उजागर गर्नुपर्छ भनेर विभिन्न ठाउँमा पूजा गर्नुहुन्छ, अनि विभिन्न खालको मठ मन्दिरहरू पनि दैविक शक्ति जगाउन भनिन्छ होइन?
हजुर।
हजुरले दैविक शक्तिको बारेमा कसरी बुझ्नु भएको छ?
अब दैविक शक्ति त हुनुहुन्छ होइन, अब ठाउँ ठाउँमा अब कुन देवीले कुन कस्तो खालको पूजा लिनुहुन्छ होइन, अब कुनैलाई सेतो कुनैलाई चन्दनहरू हुन्छ नि, त्यही अनुसार पूजाआजा गर्दै हिँड्ने।
घरमा चाहिँ दैविक शक्ति जगाउनलाई के के काम गर्नुपर्छ?
घरमा जगाउनलाई?
हजुर, घरमा भनौँ न, आफ्नो घरमा पनि अब पूजापाठ गरिन्छ डेली होइन, कस्तो कस्तो कामहरू गर्नु पर्यो अनि जसले गर्दाखेरि अघि हजुरले भन्नुभयो नि जस्तो भूत प्रेत यो खराब खालको एनर्जीहरू आउने अथवा राम्रो एनर्जी पनि त क्रिएट गर्नको लागि चाहिँ त्यो घरमा चाहिँ कस्तो खालको कार्यहरू गर्यो भनेदेखि चाहिँ त्यो भनौँ न नेगेटिभ ऊर्जा जान्छ र त्यहाँनिर चाहिँ एउटा खालको दैविक शक्ति जागरण हुन्छ कि?
हजुर हजुर हजुर। घरमा अब घर सरसफाइ गर्ने, अनि बिहान बिहान ब्रह्म मुहुर्त भन्ने चाहिँ बिहान हुन्छ नि त होइन, बिहान घर सरसफाइ गर्ने, अनि डेली चोखो पानीहरू छर्किने, अनि देवी देउरालीको पूजापाठहरू गरिराख्ने।
हजुर हजुर हजुर।
अब हाम्रो त गाउँमा कुलदेवता हुन्छ नि त होइन, कुलदेवता पितृहरूलाई पूजाआजा गर्ने, अनि त्यसपछि सबैभन्दा ठुलो त आफ्नो कुल पितृ भन्छ होइन, कुल पितृलाई पूजाहरू गर्ने, आफूलाई कुन चाहिँ भगवान्को विश्वास लाग्छ उहाँको आराधना गर्ने, पूजापाठ गर्ने, बिहान बिहान धुपबत्ती बालिदिने, अनि उहाँलाई फलफुलहरू चढाइदिने। अनि हामीले अब जे प्रसाद खान्छ नि हामीले, अब हामीलाई सबै आउने त भगवान्कोबाट आएको हो नि त होइन, हामीले त्यत्तिकै त केही गरेको छैन, अनि चाहिँ भगवान्बाटै आएको भएर चाहिँ पहिला हामीले भगवान्लाई उ गर्ने अनि मात्रै हामी खाने।
हजुर। ओके, भगवान्ले चाहिँ खानुहुन्छ हामीले राखे पछाडि त्यो एउटा आस्था मात्र हो कि मान्छेको साँच्चै लिनुहुन्छ भन्ने त्यस्तो केही बुझाइ छ हजुरको?
अब भगवान्ले लिनुहुन्छ, भगवान्ले लिनुहुन्छ। अब हामीलाई आँखाले नदेखेको हो नि त होइन, अब उहाँहरूलाई पनि दिनुहुन्छ। अब यहाँतिर त लड्डु गोपालहरू हुनुहुन्छ, उहाँहरूलाई सुताइदिनुपर्छ, शालिग्राम हुनुहुन्छ है, उहाँलाई बिहान उठाइदिनुपर्छ। हाम्रो घरमा जस्तो हामीले हाम्रो बाबु नानीको सेवा गर्छ नि त्यस्तै गरी गर्नुपर्छ।
हजुर।
उहाँहरूलाई बिहान बिहान नुहाइदिने, नाइट ड्रेस लगाइदिने, अनि यसरी राख्नुपर्छ उहाँहरूलाई।
ए ए हजुर।
अनि उहाँहरूले अब हामीहरूले चाहिँ उहाँहरूलाई त्यो दुधहरू खुवाइदिनुपर्छ।
हजुर।
अनि हामीले घरमा जे पकाउँछ नि सबैभन्दा अगाडि चाहिँ उहाँहरूलाई अर्पण गर्ने, अनि मात्रै हामीले ग्रहण गर्ने।
ओके, हामीले अहिले धेरै कुराहरू बुझि नै हाल्यौँ हजुरको, फेरि पनि हामी प्रत्यक्ष रूपमा कुराहरू गर्नेछौँ। अहिलेको लागि चाहिँ हजुरले लास्टले हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरहरूलाई केही समस्याहरू छ भने अब छोप्ने काम्ने, अनि त्यसपछि सामानहरू हराएको छ भने दशघरहरू, अब सबै हजुरहरूको जे समस्या हुन्छ त्यही समस्या लिएर आउनुभयो भने चाहिँ अब हामीले त होइन भगवान्को कृपाले चाहिँ ठिक हुनसक्छ।
हजुर, हस्, thank you so much हजुरको समयको लागि।
हस्, हरे कृष्ण।